इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अमेरिका इजरायल आक्रमणमा मृत्यु भएपछि यतिबेला सो पद रिक्त छ। नयाँ सर्वोच्च नेताको चयन नहुँदासम्मका लागि शक्तिशाली संवैधानिक निकायका एक सदस्य आयतुल्लाह अली रेजा अराफीलाई सो पदमा नियुक्त गरिएको छ। उनलाई 3 सदस्य अस्थायी परिषदमा नियुक्त गरिएको हो। 67 वर्षीय अराफी शक्तिशाली संवैधानिक निगरानी निकाय गार्डियन काउन्सिलका सदस्य हुन्। यो समितिले भविष्यमा नयाँ सर्वोच्च नेता छनौट गर्ने भूमिका पनि निर्वाह गर्नेछ। उनलाई शक्तिशाली मध्यस्थ निकाय एक्सपोडियन्सी काउन्सिलले परिषदमा नियुक्त गरेको हो। अब अराफीले कडा धारका धर्मगुरु तथा न्यायपालिका प्रमुख गुलाम होसैन मोहसेनी एजै र राष्ट्रपति मसुद पेजेस्कियानसँग मिलेर अन्तरिम परिषदमा काम गर्नेछन्। यसैबीच इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC र सुरक्षा प्रमुख अली लारिजानीले पनि निर्णायक भूमिका खेल्ने अपेक्षा गरिएको छ। तर शक्तिको वास्तविक सन्तुलन कता हुन्छ भन्ने अझै स्पष्ट भइ नसकेको सञ्चार माध्यमहरूले जनाएका छन्। इरानले पूर्व रक्षा तथा गृहमन्त्री अहमद वाहिदीलाई इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको नयाँ कमान्डर नियुक्त गरेको सरकार नियन्त्रित सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। वाहिदी इरानमा प्रदर्शनहरूको दमनमा उनको भूमिकाका कारण अमेरिकी प्रतिबन्धको सूचीमा रहेका व्यक्ति हुन्। यसमा सन् 2022 को देशव्यापी प्रदर्शनका क्रममा सुरक्षा निकायहरूले घातक बल प्रयोग गरेको विषय पनि सामेल छ। यो घोषणा शनिबार मारिएका धेरै वरिष्ठ इरानी सैन्य कमान्डरहरूको हत्यापछि आएको हो, जसमा गार्डका अघिल्ला प्रमुख मोहम्मद पाकपुर पनि सामेल थिए। यसअघिका कमान्डर जनरल मोहम्मद पाकपुर शनिबार इरानमाथि भएको इजरायल र अमेरिकाको संयुक्त आक्रमणमा मारिएका थिए। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स इरानको एक प्रमुख सैन्य, राजनीतिक र आर्थिक शक्ति हो, जुन देशको नियमित सेनाभन्दा छुट्टै अस्तित्वमा रहन्छ। इरानमा सर्वोच्च नेतालाई रहबर भनिन्छ, जसको अर्थ मार्गदर्शक अर्थात् बाटो देखाउने हो। त्यहाँ 88 धर्मगुरुको भेलाले सर्वोच्च नेता चयन गर्छ। इरान र भ्याटिकन सिटी मात्र संसारका त्यस्ता देश हुन् जहाँ धार्मिक नेता सबैभन्दा बढी शक्तिशाली हुन्छन्। इरानमा सर्वोच्च नेताको हैसियत भ्याटिकनमा पोपको जस्तै छ। सर्वोच्च नेता खामेनी मारिएपछि इरानले 40 दिनको राजकीय शोक र 7 दिनको सार्वजनिक बिदा घोषणा गरेको छ। आईआरजीसीले भनेको छ, हामीले एक महान नेता गुमाएका छौँ र सिंगो देश शोकमा छ। यसैबीच वासिङटन स्थित इरानी मानवाधिकार समूह ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले अमेरिका र इजरायलको आक्रमणमा इरानमा कम्तीमा 133 जना मारिएको र 200 जना घाइते भएको जनाएको छ। जवाफमा शनिबारै 27 अमेरिकी अड्डाका साथै तेल अभिव स्थित इजरायली सेनाको मुख्यालय र रक्षा उद्योगमा हमला गरिएको इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले विज्ञप्ति मार्फत जनाएको छ। सर्वोच्च नेता खामेनी मारिएपछि इरानले अब उनीहरू विरुद्ध इतिहासकै खतरनाक आक्रमण गर्ने चेतावनी दिएको छ। जवाफमा फेरि ट्रम्पले ट्रुथ सोशल मार्फत भनेका छन्, इरानले भर्खरै यसअघि कहिले नगरिएको धेरै शक्तिशाली आक्रमण गर्ने भनेको छ, तर त्यसो नगर्नु उसका लागि राम्रो हुनेछ, किनकि त्यसो गर्यो भने हामी त्यस्तो भीषण आक्रमण गर्नेछौँ जुन उसले यसअघि कहिले देखेको थिएन। यता इरानले मिसाइल र ड्रोन आक्रमण जारी राखे आफू थप कडा भूमिकामा जान सक्ने चेतावनी संयुक्त अरब इमिरेट्स युएईले दिएको छ। युएईका अन्तर्राष्ट्रिय सहकार्य राज्य मन्त्री रिम अल हासिमीले सीएनएनसँग कुरा गर्दै देश आफ्नो रक्षा गर्ने पूर्ण रूपमा तयार रहेको बताएकी छिन्। उनले भनिन्, हामी आत्मरक्षाका लागि तयार छौँ। यस्तो अवस्थामा पुग्न नपरोस् भन्ने आशा छ, तर यस्ता लगातार आक्रमणको सामना गर्दा हामी चुप लाएर बस्दैनौँ। आवश्यक परे युएईले थप आक्रामक भूमिका लिन सक्ने हो कि भन्ने प्रश्नमा उनले आवश्यक परे त्यसतर्फ जान सक्छौ भन्ने जवाफ दिइन्। अल हासिमीले इरानतर्फ संकेत गर्दै भनिन्, अब इरानले आफ्नो छिमेकी र क्षेत्रसँग कसरी व्यवहार गर्ने भन्ने कुरा उसैको हातमा छ। हामी सधैँ उनीहरूका लागि न्यायपूर्ण र असल छिमेकी रहँदै आएका छौँ। युएईको रक्षा मन्त्रालयका अनुसार शनिबार राति इरानले कम्तीमा 137वटा ब्यालिस्टिक मिसाइल र 209वटा ड्रोन प्रहार गरेको थियो। तीमध्ये अधिकांशलाई छेकिएको भए पनि 14वटा ड्रोन लक्ष्यमा ठोकिएको बताइएको छ। इरानले युएईको राजधानी अबुधाबी तथा आर्थिक र पर्यटकीय केन्द्र दुवैलाई लक्षित गर्दै अभूतपूर्व मिसाइल र ड्रोन आक्रमण गरेको जनाइएको छ। हामीसँग विश्वकै उत्कृष्ट हवाई तथा मिसाइल प्रतिरक्षा प्रणाली मध्येको एक छ। नागरिक र बासिन्दाको सुरक्षा सुनिश्चित गर्नु हामी कुनै कसर बाँकी राख्ने छैनौँ, अल हासिमीले अगाडि भनेकी छन्। इरानले नयाँ आक्रमणहरू सुरु गरेको छ। इरानले अमेरिकी सैन्य अखडाहरू, इजरायल र क्षेत्रभर आक्रमण गरिसकेको छ। यस सङ्घर्षले विमानस्थलहरूलाई क्षति पुर्याएको छ।
घना बस्ती भएका क्षेत्रहरूलाई असर गरेको छ भने तेल ढुवानीमा अवरोध पुर्याएको छ। कतारको गृह मन्त्रालयले एक्समा जानकारी दिए अनुसार राजधानी दोहाको बाहिरी भागमा लागेको सानो आगो नियन्त्रण गर्न कतारको सिभिल डिफेन्स खटाइएको छ। सहरको औद्योगिक क्षेत्रमा लागेको उक्त आगो मिसाइल अवरोधपछि खसेको छर्राका कारण भएको अधिकारीहरूले बताएका छन्। बहराइनको हवाई प्रतिरक्षा प्रणालीले रातभर दर्जनौं इरानी मिसाइलहरू रोकेको जनाइएको छ। बहराइनको हवाई प्रतिरक्षा प्रणालीले रातभरि इरानी मिसाइल आक्रमणको जवाफ दिएको र कम्तीमा 45वटा मिसाइल र 9वटा ड्रोनहरूलाई बीचैमा रोकेको सरकारी मिडिया रिपोर्टले आइतबार रिपोर्ट गरेको छ। बहराइन न्युज एजेन्सीका अनुसार अवरोधका कारण उत्पन्न भएका केही भग्नावशेषहरू विभिन्न क्षेत्रमा खसेको पहिचान गरिएको देशको राष्ट्रिय सञ्चार केन्द्रले पुष्टि गरेको छ। बहराइनको गृह मन्त्रालयले मनामा र मुहरोक सहरका 3वटा भवनहरूमा ड्रोन आक्रमण र अवरोध गरिएको मिसाइलबाट खसेको भग्नावशेषका कारण क्षति पुगेको बताएको छ। सीएनएनले जिया लोकेट गरेको भिडियोमा मनामाको क्राउन प्लाजा होटल नजिकैबाट धुवाँ उडिरहेको देख्न सकिन्छ। नागरिक उड्डयन मामिलाका एक वरिष्ठ अधिकारीका अनुसार बहराइन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको ड्रोन आक्रमणबाट सामान्य भौतिक क्षति भएको छ। सीएनएनले जियो लोकेट गरेको भिडियोमा बहराइनको मनामा स्थित क्राउन प्लाजा होटलको वरपरबाट धुवाँ उडिरहेको देखिन्छ। यसैबीच दुबईमा नयाँ विस्फोटहरू सुनिए। बन्दरगाहमा धुवाको मुस्लो पनि देखिएको छ। स्थलगत रूपमा रहेको सीएनएनको टोलीले आइतबार बिहान दुबईमा 3वटा ठूला विस्फोटको आवाज सुनिएको थियो। त्यसको केही मिनेटपछि ठूला विस्फोटहरूको अर्को श्रृङ्खला सुनिए पनि अहिलेसम्म कुनै चोट पटकको भन्ने खबर आएको छैन र नयाँ विस्फोटहरूपछि कतै आक्रमण भएको हो कि होइन भन्ने पनि स्पष्ट भइसकेको छैन। ओमानको दुक्म व्यावसायिक बन्दरगाहमा 2वटा ड्रोनले निशाना बनाएको र जसमा एक कामदार घाइते भएको देशको राज्य समाचार एजेन्सीले आइतबार बिहान रिपोर्ट गरेको छ। ओमान न्युज एजेन्सीले सुरक्षा स्रोतलाई उद्धृत गर्दै लेखेको छ, ती मध्ये एउटाले कामदारहरूको मोबाइल आवास एकाइमा प्रहार गर्दा एक विदेशी कामदार घाइते भएका छन्, जबकि अर्कोको भग्नावशेष इन्धन ट्याङ्की नजिकैको क्षेत्रमा खस्यो, तर कुनै मानवीय क्षति वा भौतिक नोक्सानी भएन। मस्कट स्थित अमेरिकी दूतावासले आइतबार एक सुरक्षा सतर्कता जारी गर्दै मस्कट बाहिर भइरहेका गतिविधिहरूका कारण ओमानमा रहेका आफ्ना कर्मचारी र अमेरिकीहरूलाई सुरक्षित स्थानमा आश्रय लिन निर्देशन दिएको छ। शनिबार इरानी आक्रमणका कारण कम्तीमा 40वटा भवनहरू क्षतिग्रस्त भएपछि तेल अभिभका 200 भन्दा बढी बासिन्दाहरूलाई उनीहरूको घरबाट निकालेर 3वटा होटलमा सारिएको छ। इजरायली समाचार संस्था हारेट्सले नगरपालिकालाई उद्धृत गर्दै यो जानकारी दिएको हो। खाडी राष्ट्रहरू समेत इरानको निशानामा परेपछि नेपालमा त्यहाँ रहेका नेपालीहरूका बारेमा चिन्ता सुरु भएको छ। परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा 17,29,288 नेपाली रहेको जनाएको छ। महाशाखाका अनुसार इरानमा 6 जना, इजरायलमा करिब 6,500, इजिप्टमा 500, ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, युएईमा लगभग 7 लाख, लेबनानमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली रहेका छन्।